यात्राले मानिसलाई धेरै कुरा सिकाउने गर्दछ। त्यसैगरी यात्रा गरिराख्दाखेरि मानसिक रूपमा हामी खुसी त हुने नै छौँ, संवेगात्मक रूपमा भने शारीरिक रूपमा पनि हामी स्वस्थ रहने गर्दछौँ। त्यसैले गर्दा हामी 7-8 जना साथीहरूको समूह मिलेर आज हामीले पञ्चासेको भ्रमण गर्ने निधो गरेका छौँ र हामी यतिखेर पञ्चासेको उकालोमा उक्लिराखेका छौँ। साथीहरू सँगै हुनुहुन्छ, हामीले रमाइलो गरिरहेका छौँ। यहाँहरूलाई पनि यो भिडियो हेरेर मनोरञ्जन लिन हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
Thapa sir.
Hello Thapa Way to Panchase.
जनता जान्न चाहन्छ किन अक्सिजन कम भयो यहाँ?
साइन्सकै टिचरलाई सोध्नु।
ओ साइन्सका खड्का सर।
साथीको यात्रासँगै हामी पञ्चासे उक्लिँदैछौँ। साह्रै अप्ठ्यारो भइरहेको छ हामीलाई हिँड्नलाई। यो बिचमा हामी थोरै कुरा रोयल सरसँग गर्छौँ। रोयल सर, कस्तो महसुस भइरहेको हजुरलाई?
एकदम रमाइलो।
एकदम उकालो रह्यो होइन, कति साथीहरू हिँड्न सक्नु भएन, तपाईँ चाहिँ एकदम इनर्जीको साथ हिँडिराख्नु भएको छ।
होइन, यस्तो मौका धेरै पछि पाएँ नि त मैले साथीहरूसँग रमाइलो गरेर हिँड्न, त्यही भएर।
ओके जाउँ, हाम्रो साथीहरू धेरै अगाडि पुगिसक्नु भएको छ।
रमाइलो, एकदम रमाइलो छ, खुट्टा धेरै दुखेको।
फेरि।
फेरि पञ्चासी क्षेत्रमा स्वागत भनेर फोटो खिच्नु पर्छ, तर सेल्फी खिच्नु पर्छ है। पञ्चासी आएको त हो नि। विनोद सर, यो पञ्चासी छ नि, त्यहाँ चाहिँ फोटो खिच्नु पर्छ।
सानो मान्छे देखिन।
यता माथि जाऊँ न सर, पहिला। कता? यो स्याङ्जाने बाटो होला पक्कै हो।
यता आउँछ नि, यता आउँछ नि।
बाटो कता थाहा छैन।
धार्मिक स्थल भन्नु
ल है सर।
ल यो पञ्चासी यो रेख्दै गर्ने मान्छे हो नि त।
आजको हाम्रो अन्तिम गन्तव्य।
गन्तव्य।
Very beautiful.
ए यस्ता मान्छे जन्म राखेको जन्मेको थियो नि नेपालमा। चोरेर बनाएको लागि कसरी चोरेर बनाएको होइन, यो त खाएर जाने उसको लागि छुट्टै बनाउँछ नि।
केही हुँदैन नेपाली खाना।
हामी पञ्चासे यो
छ त धार्मिक धेरै छ। ऊ उहाँ ऊ गुम्बा।
लोकसाप
पानी निकाल्नु नि त।
विनोद सर झोला। विनोद सर।
यो हाम्रो होइन।
होइन, हाम्रो के बनायो?
मार्क्स हो। बाई हेर्नुहोस्। तल निकालेर
निगो।
यसो निकाले।
ए मामा, पुवाल त खत्रै छ यार।
अर्थ
तिमीलाई फेरि पुवाल दिएन।
बुढो अर्जी गर्दैन भन्नु पहिला।
होइन, यो घोडा बान्ने कुरा।
सूर्य प्रकाश भट्टराई सर, यसो बम्बर फोटो हान्नु पर्यो होइन म। ल सर,
केही बोल्नुहोस् तपाईँ यो यात्राको बारेमा।
हेर्नुहोस् सर, पञ्चासे धार्मिक स्थल हो होइन, हामी सबै साथीहरू चाहिँ
तपाईँ एकजना एकदम प्रखर नेपाली शिक्षक भएको नाताले पनि मैले सोध्दैछु यो प्रश्न है, तपाईँले पढाउँदाखेरि कतिको उपयोगी होला जस्तो लागेको छ यो आउँदाखेरि हेर्दाखेरि तपाईँलाई?
ए सर हजुर, नेपाली विषयमा चाहिँ यो धार्मिक स्थल भनेर चाहिँ कुनै पाठ छ भने, कुनै च्याप्टर छ भने त्यहाँ चाहिँ प्रष्ट पार्न सकिन्छ उदाहरणको रूपमा।
विशेष गरी सामाजिकमा धेरै प्रयोग हुने भयो।
हजुर, सामाजिकमा सबैभन्दा बढी तपाईँलाई युज हुन्छ यो।
राइट,
तपाईँलाई बढी चाहिँ
यो अस्थायी साधन हो,
हुन्छ जस्तो मलाई लाग्छ सर है।
अस्थायी साधन हो।
धन्यवाद।
हस् सर, हस्।
यो त उसो होइन, यो सबभन्दा फर्स्टमा लिएर आएको उसो नै हो, सुरुमा लिएर आएको गाडी के नेपालमा के भित्र आएको। अर्को वर्ष छोरो बरु साह्रै घन्टी बजाउनु पर्छ यहाँबाट।
यो मन्दिरमा एउटा फोटो खिच्नु हजुर। यता खन्नु त, मेरो त्यता खन्नु न। ए जुत्ता लाएर बुढा,
के गर्नु होइन, मन सफा भयो भएको हो क्या,
मिलेर सर यता आउनु त।
भिडियो खिच्दै हुनुहुन्छ भन सुरेश सर, मन सफा भएपछि जुत्ता किन खोल्न पऱ्यो नि।
हामीलाई ल्याउनुहोस् है सर।
सबलाई लगाइदिन्छु।
मेरै मोबाइलबाट चाहिँ एकदम नराम्रो आउने
ए रोयल सर यहाँ आउनुहोस् त, यो भिडियो बनाऊँ लगाइरहेको।
आउनु आउनु।
तपाईँले हेरिदिनुहुन्छ ल।
नमस्ते सर, नमस्ते।
विनोद सर, अहिले हामी स्याङ्जा, कास्की र पर्वतको सङ्गम स्थल पञ्चासेमा छौँ र तपाईँलाई यहाँ आउँदा कस्तो अनुभूति भएको छ?
हजुर,
हेलो सरहरू,
एकदम मजा लागिरहेको छ, मजा त लागेको छ, थोरै खुट्टा पनि दुखेको
हजुर
ल सर, तपाईँहरूले आँट ताकेको चाहिँ पुगोस्।
छ। एक किसिमको मनोरञ्जन नै भयो भनौँ, साथीहरूसँगको भेटघाट होइन, साह्रै रमाइलो रह्यो।
हजुर हजुर। अनि तपाईँले जुन सोसलमा पढाउँदाखेरि पञ्चासेको बारेमा बयान गर्नुहुन्थ्यो, व्याख्या गर्नुहुन्थ्यो, तपाईँले त्यो
ए सूर्यप्रकाश भट्टराई सर, आउनु आउनु।
आफै आउँदाखेरि त्यो धेरै फरक हुन्छ नि, यो शब्दमा व्याख्या गर्नु र गइसकेपछि आफैले एक किसिमको मटेरियल लगाएर पनि देखाउन सक्दाखेरि आफूलाई एकदमै गर्वको महसुस हुन्छ होला सायद।
पढाउँदाखेरि तपाईँ आफै आउँदाको अनुभूति कस्तो छ?
म यो त्यही भएर यो मटेरियलहरू बनाउँदैछु।
ए धन्यवाद सर।
हस्,
हाम्रो पनि को हो भनेर त चिनिनु पऱ्यो, टोपी नलाउने चस्मा त लाउन पऱ्यो। यति राख्नु।
Thapa sir. Hello Thapa sir. Hello Thapa काजी।
Way to 85। ए न यस्ता
जनता जान्न चाहन्छ किन अक्सिजन कम भयो यहाँ? जनता जान्न।
उता साइन्सकै टिचरलाई सोध्नु
ओ साइन्सका खड्का सर।
माथितिर गयो होला नि।
साथीको यात्रासँगै हामी पञ्चासे उक्लिँदैछौँ। साह्रै अप्ठ्यारो भइरहेको छ हामीलाई हिँड्नलाई। यो बिचमा हामी थोरै कुरा रोयल सरसँग गर्छौँ। रोयल सर, कस्तो महसुस भइरहेको हजुरलाई?
हजुर एकदम रमाइलो
एकदम उकालो रह्यो होइन, कति साथीहरू हिँड्न सक्नु भएन, तपाईँ चाहिँ एकदम इनर्जीको साथ हिँडिराख्नु भएको छ है।
होइन, यस्तो मौका धेरै पछि पाएँ नि त मैले साथीहरूसँग रमाइलो गरेर हिँड्न, त्यही भएर मलाई
अघि जाउँ, हाम्रो साथीहरू धेरै अगाडि पुगिसक्नु भएको छ।
होइन रमाइलो हिँड्ने बानी नपरेर लाग्छ मलाई।
सबै साथी
फेरि
छोडिदिनु जानु पोखरी झरेर फेरि उक्लाउनु पर्छ। पाटो मात्रै छ भन्ने कुरा गर्नु।
के यो डाँडो यहीँ हो?
फेरि पञ्चासी क्षेत्रमा स्वागत भनेर फोटो खिच्नु पर्छ, तर सेल्फी खिच्नु पर्छ है। पञ्चासी आएको त फोटो चाहियो नि। विनोद सर, यो पञ्चासी छ नि, त्यहाँ चाहिँ फोटो खिच्नु पर्छ।
सानो चाहिँ देखिन।
जाम भित्र मान्छेहरू यता माथि जाऊँ त सर पहिला। कता? यो स्याङ्जानीबाट होला पक्कै हो।
यता आउँछ नि, यता आउँछ नि।
बत्ती बलेको बलेको चाहिँ समस्या होइन।
बाटो कता थाहा छैन।
धार्मिक स्थल हो नि त त्यो भने
भोलि
ल है सर,
ल यो पञ्चासी यो रेख्दै गर्ने मान्छेहरू नि त
आजको हाम्रो अन्तिम गन्तव्य।
गन्तव्य।
Very beautiful.
ए यस्ता मान्छे जन्म राखेको जन्मेर थियो नि नेपालमा। चोरेर बनाएको लागि कसरी चोरेर बनाएको भन्नु, यो त सार्वजनिक उसको लागि छुट्टै बनाउँछ नि।
झोला राखौँ त।
हामी पञ्चासी यो
छ त धार्मिक धेरै छ। ऊ उहाँ ऊ गुम्बा
पानी निकाल्नु त।
विनोद सर झोला, विनोद सर होइन, हाम्रो के बनायो?
यो हाम्रो होइन, मार्क्स हो।
निकालेर
निको निको
निको
यसो निकाले
ए मामा पुवाल त खत्रै छ यार।
अर्थ
तिमीलाई फेरि पुवाल दिएन।
बुढो अर्थ गर्दैन भन्नु पहिला।
होइन, यो घोडा बान्ने कुरा। सुरेश सर,
सूर्य प्रकाश भट्टराई सर, यसो बाम्बर फोटो हान्नु पर्दैन बक्समा। ल सर,
पञ्चासीको मन्दिरमा एउटा फोटो हान्नु पऱ्यो होइन।
केही बोल्नुहोस् तपाईँ यो यात्राको बारेमा।
हेर्नु सर, पञ्चासी धार्मिक स्थल हो होइन, हामी सबै साथीहरू चाहिँ
तपाईँ एकजना एकदम प्रखर नेपाली शिक्षक भएको नाताले पनि मैले सोध्दैछु यो प्रश्न है।
यस सर, हजुर।
तपाईँले पढाउँदाखेरि कति उपयोगी होला जस्तो लागेको छ यो आउँदाखेरि हेर्दाखेरि तपाईँलाई?
नेपाली विषयमा चाहिँ यो धार्मिक स्थल भनेर चाहिँ कुनै पाठ छ भने, कुनै च्याप्टर छ भने त्यहाँ चाहिँ प्रष्ट पार्न सकिन्छ उदाहरणको रूपमा।
विशेष गरी सामाजिकमा धेरै प्रयोग हुने भयो।
हजुर, सामाजिकमा सबैभन्दा बढी तपाईँलाई युज हुन्छ यो।
राइट,
तपाईँलाई बढी चाहिँ
यो अस्थायी साधन हो, यो परिवार नियोजनको अस्थायी साधन हो।
हुन्छ जस्तो मलाई लाग्छ सर है।
धन्यवाद।
हस् सर, हस्।
यो त उस होइन, यो सबभन्दा फर्स्टमा लिएर आएको उस नै हो, सुरुमा लिएर आएको गाडी क्या नेपालमा क्या भित्र आएको। अर्को वर्ष छोरो बरु साह्रै घन्टी बजाउनु पर्छ यहाँबाट।
चाहिँ भगवान् यो मन्दिरमा एउटा फोटो खिच्नु हजुर। यता खन्नु त मेरो यता खन्नु न। ए जुत्ता लाएर बुढा
के गर्नु होइन, मन सफा भयो भएको हो क्या,
विनोद सर यता आउनु त।
भिडियो खिच्दै हुनुहुन्छ होइन सुरेश सर? मन सफा भएपछि जुत्ता किन खल्ला गरे नि?
ए सर
हामीलाई ल्याउनुहोस् है सर।
सबलाई लगाइन्छु।
मेरै मोबाइलबाट चाहिँ एकदम नराम्रो आउने।
ए रोयल सर, यहाँ आउनुहोस् त, यो भिडियो बनाऊँ लगाइरहेको।
आउनु आउनु।
तपाईँले हेरिदिनुहुन्छ ल।
नमस्ते सर, नमस्ते।
विनोद सर, अहिले हामी स्याङ्जा, कास्की र पर्वतको सङ्गम स्थल पञ्चासीमा छौँ।
हजुर।
र तपाईँलाई यहाँ आउँदा कस्तो अनुभूति भएको छ?
हेलो सरहरू।
एकदम मजा लागिरहेको छ।
हजुर।
मजा त लागेको छ, थोरै खुट्टा पनि दुखेको छ।
तपाईँहरूले आँट पाकेको चाहिँ पुगोस्।
एक किसिमको मनोरञ्जन नै भयो भनौँ, साथीहरूसँगको भेटघाट।
हजुर हजुर।
साह्रै रमाइलो रह्यो।
अनि तपाईँले जुन सोसलमा पढाउँदाखेरि पञ्चासीको बारेमा बयान गर्नुहुन्थ्यो, व्याख्या गर्नुहुन्थ्यो, तपाईँले त्यो
ए सूर्यप्रकाश भट्टराई सर, ल आउनु आउनु।
आफै आउँदाखेरि त्यो धेरै फरक हुन्छ नि, यो शब्दमा व्याख्या गर्नु र गइसकेपछि आफैले एक किसिमको मटेरियल लगेर पनि देखाउन सक्दाखेरि आफूलाई एकदमै गर्वको महसुस हुन्छ होला सायद।
पढाउँदाखेरि तपाईँ आफै आउँदाको अनुभूति कस्तो छ?
म यो त्यही भएर यो मटेरियलहरू बनाउँदैछु।
ए धन्यवाद सर।
हस्।
हो त नि विनोद सर, हामी अब तालको यात्रा गर्दैछौँ है। पानी नभएको तालमा हामी जाँदैछौँ।
पानी नभए पनि पात धेरै भएको ताल।
पातै पात। Hello sir.
लहमान हरायो।
हैट।
के भइरह? थकै लागेर छ।
पातै पात छ भने एउटा पात छैन।
छुरी लगाएर ढोची हान्ने
हो कि? के अन्ती त ए किंवदन्ती, किंवदन्ती त सही नै हो कि? तर मामाले फेरि त्यहीँबाट जुत्ता खोलिहाले।
जो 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 जाने कुरा गइरहनु पर्छ। अब ठ्याक्क अब वैशाखमा छोरो पाइला पर्छ, भोग्रे छोरो।
वैशाखमा त अलि मिल्दैन होला, पुसमा मिल्छ होला।
विकास सर, हजुर इन्टरभ्यू लिन्छु।
खुट्टा त थरर थरर गर्दै।
म चाहिँ अब केही समय चाहिँ हाम्रो विनोद सरको केही आफ्नो विचारहरू बुझ्न गइरहेको छु।
इन्टरभ्यू होइन, तपाईँ यहीँ बसेर काम गर्दै गर्नुहोस्, उहाँहरू गएर म पनि जान्छु, बसिरहनुहोस् है तपाईँ यसरी नै राखेर। हुन्छ सर?
हुन्छ ल, जानुहोस्।
ल जान्छु। तपाईँ लगभग 2-1.5 घन्टा जति होइन यहाँ बस्दै गर्नु होला। म हजुरको पनि एकदम सुरक्षित साथ। हामी यतिखेर पञ्चासीको तालमा आएका छौँ। आउनुहोस् आउनुहोस्, तपाईँ पनि तल झर्दै आउनुहोस्।
पक्नुहोस् है। हामी चाहिँ अहिले पञ्चासे ताल वरिपरि छौँ।
सिधा यस्तो सिधा बनाउनुहोस् त सर, स्ट्रेट।
यस्तो यस्तो
त्यस्तो नि यस्तो, त्यसरी त्यसरी बनाएर ल्याउनुहोस्, हातले नछोइकन। र
पञ्चासी क्षेत्र
बोल्नु पनि म बोल्छु। यो ताल हो होइन, पञ्चासी तालमा छौँ यतिखेर। त्यहाँ मन्दिर रहेको छ, हाम्रो सुरेश सर जानुभयो त्यहीँ, सूर्यप्रकाश भट्टराई पनि तालतिर जाँदै हुनुहुन्छ। हामीलाई क्यामेरामा एकदम साथ दिँदै हुनुहुन्छ झलक पौडेल सरले। यहाँ चाहिँ धार्मिक स्थिति यहाँ हेरिहाल्नुभयो, पाँच छहरू ल्याउने काम भइरहेको छ। हामी अझ यतापट्टि आउँ, योबाट अझ क्लियर देख्छ होला ताल। खासमा जुन किंवदन्ती सुनिएको थियो हामीले, त्यो किंवदन्ती अनुसार नै ताल पाइयौँ होइन झलक सर?
एकदम।
यहाँ कुनै पनि पात पतिङ्गरहरू नभएको देखियो र पूर्ण रूपमा नै सफा छ भनौँ।
हजुर।
केही हिसाबले पानीको बहाव चाहिँ अलिक कम भए पनि यो चाहिँ एकदमै राम्रो रहिरहेको छ।
हजुर
अहिले मन्दिरमा घन्टी बजिरहेको छ, हाम्रो साथीहरू मन्दिरमा हुनुहुन्छ कोही। ठिक छ, हामी पनि अगाडि बढाउँ झलक सर थोरै यताबाट है। यसरी आउँदाखेरि अलिक ध्यानपूर्वक आउनु होला, तपाईँ क्यामेरा लिनुभएको छ है, त्यसलाई पनि हेर्नु होला।
एकदम सर, ढुक्क हुनु।
र थोरै एकछिन यहाँ बसेर
वरि यहीँ चाहिँ हामी अहिले ठ्याक्क पञ्चासे तालमा छौँ र विनोद सरसँग म केही कुरा जान्न चाहेँ।
अफकोर्स एकदम।
पञ्चासे ताल क्षेत्र हामीले जे गऱ्यौँ, हामीले जे पढ्यौँ आजसम्म, त्यो हेर्दा र ताललाई तपाईँले प्रत्यक्ष अवलोकन गर्दाखेरि के कस्तो अनुभव?
ताल संरक्षण भनौँ अझ यसलाई। त्यो फरक त डेफिनेटली भइहाल्छ है। मैले यहाँभन्दा पहिलाको डकुमेन्ट्री पनि हेरेको थिएँ, अत्यन्त राम्रो थियो र साँच्चै नै यति धेरै रुखहरू छन् तर पात छैन, अनौठो त्यो छ।
हजुर, पात छैन, एकदम अनौठो छ
हेर्नुहोस् न है, दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा, पात छँदै छैन।
एकदम।
र साथीहरू क्यामेरा गर्दै हुनुहुन्छ, हामी यसो मुख पनि धोउँ होला है पानीले।
हजुर, एकदम पञ्चासीको तालको पानी छौँ।
तर कतिको सफा है, सफा कतिको छ।
हाम्रो विनोद सर स्नान गर्दै हुनुहुन्छ।
सर यसो पानी भरेर
हाम्रो पुजारी बा आउनु भएको छ, पुजारी बाको पनि फोटो लिगौँ है।
पानी रहन्छ, पानी राखिदिने।
हाम्रो सुरेश बराल सरसँग केही कुरा जान्न चाहेँ।
हजुर सर,
तपाईँले सुनेको पञ्चासे ताल र तपाईँले देखेको पञ्चासे तालमा के फरक छ?
फरक सुनेको भन्दा नि दुई,
यसो क्यामेरातर्फ पनि हेरिदिनु होला सर।
म चाहिँ योभन्दा अगाडि पनि आएको थिएँ सर होइन, सानोमा आएको थिएँ एकचोटि साथीहरूसँग, त्यही 7-8 कक्षा पढ्ने बेलामा।
हजुर, हजुर,
पहिला पनि देखेको कारणले गर्दा खासै त्यस्तो केही लागेन होइन, सुनेको र चाहिँ आफूले पहिल्यै देखिसकेको कारणले गर्दा होइन। त्यो
तपाईँ विचारमा के होला यहाँ पातै नआउनु?
नहुनु यो चाहिँ यहाँको चराहरूले किंवदन्ती अनुसार यहाँको चराहरूले चाहिँ यहाँ पात खस्ने बित्तिकै चाहिँ चरा देखिएन।
तर हामीले एउटै चरा देखिएन सर, एउटा पात खसालेर हेर्ने हामी, चरा आउँछन् कि आउँदैन भनेर। के लाग्छ त्यो रिसर्चको लागि आउनुपर्छ।
त्यो चाहिँ रिसर्चकै लागि आउनुपर्छ सर, त्यो होइन, रिसर्चकै लागि आउनुपर्छ।
राइट, हस्, धन्यवाद कुराकानीको लागि।
हस् हस्, धन्यवाद।
अब झलक सरको पनि केही, हाम्रो राजा उहाँदेखि आउँदै हुनुहुन्छ,
रोयल राजा।
रोयल राजा। झलकजी, तपाईँ पनि त अनुहार देखाउनु पऱ्यो नि क्यामेरामा होइन?
हजुर सर,
तपाईँले धेरै दुःख गर्नुभयो मेरो लागि भनेर।
हजुर हजुर,
के छ, कस्तो अनुभव भइरहेछ? प्रश्न धेरै मलाई सोधिहाल्नु भयो।
यो एकदम रमाइलो अनुभव भइरहेछ। अब सुनेको पञ्चासे ताल र देखेको पञ्चासे ताल खासै भिन्नता देखिनँ मैले चाहिँ
थोरै साथीहरू बिचमा अलिकति मनमुटाव रह्यो माथि आउनको निमित्त, तर मनमुटाव भन्दा नि अलिकति जाने कि नजाने भन्ने कुरा रह्यो।
त्यस्तो हो।
यसमा तपाईँ त मेरै पक्षमा हुनुहुन्थ्यो होइन, जाने पक्षमा थियो।
हजुर हजुर, के भन्छ, हजुर
आएर राम्रै गरियो होइन,
एकदम राम्रो गरियो, देखियो, धेरै बाटो पनि रहेछ। हेर्नु त यो ठ्याक्कै दुखाइ त थियो सर।
खुट्टा दुखाइ त थियो। ठिक छ ल।
ओके सर, एउटा पात हो त नि। विनोद सर, हामी अब तालको यात्रा गर्दैछौँ है। पानी नभएको तालमा हामी जाँदैछौँ।
पानी नभए पनि पात धेरै भएको ताल।
पाते पात
हेलो सर,
लहमान हरायो, लहमान
हट,
के भइरह? थकै लागेर छ।
पातै पात छ भनेको एउटा पात छैन।
बुढी लगाएर ढोची हान्ने।
हो कि किवन्ती र ए किवदन्ती, किवदन्ती त छैन हो कि। तर मामाले फेरि त्यहीँबाट जुत्ता खोलिहाले।
जो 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 जाने कुरा गइरहनु पर्छ। ठ्याक्क अब वैशाखमा छोरो पाइला पर्छ, भोग्रो छोरो।
वैशाखमा त अहिले मिल्दैन होला, पुसमा मिल्छ होला।
विकास सर, हजुर इन्टरभ्यू लिन्छु
खुट्टा त थरर थरर गर्दै।
म चाहिँ अब केही समय चाहिँ हाम्रो विनोद सरको केही आफ्नो विचारहरू बुझ्न गइरहेको छु।
इन्टरभ्यू होइन, तपाईँ यहीँ बसेर काम गर्दै गर्नुहोस्, उहाँहरू गएर म पनि जान्छु, बसिरहन्छु, तपाईँ यसरी नै राखेर हुन्छ सर?
हुन्छ ल, जानुहोस्,
ल तपाईँ लगभग 2-1.5 घन्टा जति होइन यहाँ बस्दै गर्नु होला। म हजुरको पनि एकदम सुरक्षित साथ। हामी यतिखेर पञ्चासीको तालमा आएका छौँ। आउनुहोस् आउनुहोस्, तपाईँ पनि तल झर्दै आउनुहोस्।
पक्नुहोस् है। हामी चाहिँ अहिले पञ्चासे ताल वरिपरि छौँ।
सिधा यस्तो सिधा बनाउनुहोस् त सर, स्ट्रेट, त्यस्तो नि यस्तो, त्यसरी त्यसरी बनाएर ल्याउनुहोस्, हातले नछोइकन।
यस्तो यस्तो
र
पञ्चासे क्षेत्र।
बोल्नुपर्ने चिज म बोल्छु। यो ताल हो होइन, पञ्चासी तालमा छौँ यतिखेर। त्यहाँ मन्दिर रहेको छ, हाम्रो सुरेश सर जानुभयो त्यहीँ, सूर्यप्रकाश भट्टराई पनि तालतिर जाँदै हुनुहुन्छ। हामीलाई क्यामेरामा एकदम साथ दिँदै हुनुहुन्छ झलक पौडेल सरले।
यहाँ चाहिँ धार्मिक स्थिति यहाँ हेरिहाल्नु भयो, पञ्चहरू ल्याउने काम भइरहेको छ। हामी अझ यतापट्टि आउँ, योबाट अझ क्लियर देख्छ होला ताल। खासमा जुन किंवदन्ती सुनिएको थियो हामीले, त्यो किंवदन्ती अनुसार नै ताल पाइयौँ होइन झलक सर?
एकदम।
यहाँ कुनै पनि पात पतिङ्गरहरू नभएको देखियो।
हजुर।
र पूर्ण रूपमा नै सफा छ भनौँ। केही हिसाबले पानीको बहाव चाहिँ अलिक कम भए पनि यो चाहिँ एकदमै राम्रो रहिरहेको छ।
हजुर
अहिले मन्दिरमा घन्टी बजिरहेको छ, हाम्रो साथीहरू मन्दिरमा हुनुहुन्छ कोही। ठिक छ, हामी पनि अगाडि बढाउँ झलक सर थोरै यताबाट है। तिर आउँदाखेरि अलिक ध्यानपूर्वक आउनु होला, तपाईँ क्यामेरा लिनुभएको छ है, त्यसलाई पनि हेर्नु होला।
एकदम सर, ढुक्क हुनु।
र थोरै एकछिन यहाँ बसेर
हो यहीँ चाहिँ हामी अहिले ठ्याक्क पञ्चासे तालमा छौँ र विनोद सरसँग म केही कुरा जान्न चाहेँ।
तालमा छौँ। अफकोर्स एकदम।
पञ्चासे ताल क्षेत्र हामीले जे गऱ्यौँ, हामीले जे पढ्यौँ आजसम्म, त्यो हेर्दा र ताललाई तपाईँले प्रत्यक्ष अवलोकन गर्दाखेरि के कस्तो अनुभव?
हजुर, ताल संरक्षण भनौँ अझ यसलाई। त्यो फरक त डेफिनेटली भइहाल्छ है। मैले यहाँभन्दा पहिलाको डकुमेन्ट्री पनि हेरेको थिएँ, अत्यन्त राम्रो थियो र साँच्चै नै यति धेरै रुखहरू छन् तर पात छैन, अनौठो त्यो छ।
हजुर, पात छैन, एकदम अनौठो छ
हेर्नुहोस् न है, दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा, पात छँदै छैन।
एकदम।
र साथीहरू क्यामेरा गर्दै हुनुहुन्छ, हामी यसो मुख पनि धोउँ होला है पानीले।
हजुर, एकदम पञ्चासेको तालको पानी छौँ।
तर कतिको सफा छ यो है, सफा कतिको छ।
हाम्रो विनोद सर स्नान गर्दै हुनुहुन्छ।
सर यसो पानी भरेर
हाम्रो पुजारी बा आउनु भएको छ, पुजारी बाको पनि फोटो लिगौँ है।
पानी रहन्छ, पानी राख्नु।
हाम्रो सुरेश बराल सरसँग केही कुरा जान्न चाहेँ।
हजुर सर,
तपाईँले सुनेको पञ्चासे ताल र तपाईँले देखेको पञ्चासे तालमा के फरक छ?
फरक सुनेको भन्दा नि दुई,
यसो क्यामेरातर्फ पनि हेरिदिनु होला सर।
म चाहिँ योभन्दा अगाडि पनि आएको थिएँ सर होइन, सानोमा आएको थिएँ एकचोटि साथीहरूसँग, त्यही 7-8 कक्षा पढ्ने बेलामा।
हजुर हजुर,
पहिला पनि देखेको कारणले गर्दा खासै त्यस्तो केही लागेन होइन, सुनेको र चाहिँ आफूले पहिल्यै देखिसकेको कारणले गर्दा होइन। त्यो
तपाईँ विचारमा के होला यहाँ पातै नआउनु?
नआउनु यो चाहिँ यहाँको चराहरूले किंवदन्ती अनुसार यहाँको चराहरूले चाहिँ यहाँ पात खस्ने बित्तिकै चाहिँ चरा देखिएन।
तर हामीले एउटै चरा देखिएन सर, एउटा पात खसालेर हेर्ने हामी, चरा आउँछन् कि आउँदैन भनेर। के लाग्छ त्यो रिसर्चको लागि आउनुपर्छ।
यो चाहिँ रिसर्चकै लागि आउनुपर्छ सर, त्यो होइन, रिसर्चकै लागि आउनुपर्छ।
राइट, हस्, धन्यवाद कुराकानीको लागि।
हस् हस्, धन्यवाद।
अब झलक सरको पनि केही, हाम्रो राजा उहाँदेखि आउँदै हुनुहुन्छ,
रोयल राजा।
रोयल राजा। झलकजी, तपाईँ पनि त अनुहार देखाउनु पऱ्यो नि क्यामेरामा होइन?
हजुर सर।
तपाईँले धेरै दुःख गर्नुभयो मेरो लागि भनेर।
हजुर हजुर,
के छ, कस्तो अनुभव भइरहेको छ? प्रश्न धेरै मलाई सोधिहाल्नु भयो।
यो एकदम रमाइलो अनुभव भइरहेछ। अब सुनेको पञ्चासे ताल र देखेको पञ्चासे ताल खासै भिन्नता देखिनँ मैले चाहिँ
थोरै साथीहरू बिचमा अलिकति मनमुटाव रह्यो माथि आउनको निमित्त, तर मनमुटाव भन्दा नि अलिकति जाने कि नजाने भन्ने कुरा रह्यो।
त्यस्तो हो।
त्यसमा तपाईँ त मेरै पक्षमा हुनुहुन्थ्यो होइन, जाने पक्षमा थियो।
हजुर हजुर, के भन्छ, हजुर
आएर राम्रै गरियो होइन,
एकदम राम्रो गरियो, देखियो, धेरै बाटो पनि रहेछ। हेर्नु त यो ठ्याक्कै दुखाइ त थियो सर।
खुट्टा दुखाइ त थियो। ठिक छ ल।
ओके सर, एउटा पात।